तर नेपाली कांग्रेसको वडाको निर्वाचित भएको वडा अध्यक्षले म एउटा सांसदको रूपमा मात्र रहेको व्यक्तिलाई आज यहाँ बोलाउनु हो। त्यो पार्टीको ठाउँ चाहे त्यो सङ्घको सरकारमा माथि शेरबहादुर देउवा हुनेदेखि लिएर तल वडाको सदस्यसम्ममा एउटा काङ्ग्रेसको साथी निर्वाचित हुने कुराको यो अर्थ हामीहरूलाई रहन्छ। त्यस कारणले गर्दा म सबभन्दा पहिला उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज जति पनि साथीहरू यो छुट्टै एउटा कार्यक्रममा हामीले पार्टी प्रवेश गराएका छौँ, म तपाईँहरू सबैलाई नेपाली कांग्रेसको आदरणीय पार्टी सभापतिदेखि लिएर सिङ्गो पार्टी पङ्क्तिको तर्फबाट तपाईँहरूलाई यहाँ हार्दिक स्वागत गर्छु। तपाईँहरूको उपस्थितिले हाम्रो घर थप समृद्ध भएको छ, हाम्रो ताकत बढेको छ र पार्टीको जिम्मेवार साथीहरू यहाँ मञ्चमा हुनुहुन्छ। आज हामीले उहाँहरूलाई हाम्रो घरभित्र सदस्य बनाएर ल्याइसके पछाडि उहाँहरूको सुख दुःखमा साथ दिनुपर्छ नै। पार्टीको जिम्मेवारीमा बस्छु भनेर कोही साथीहरूले भन्नुहुन्छ भने न्यायपूर्ण ढङ्गले उहाँहरूको बारेमा सोच्ने काम पनि यहाँको स्थानीय नेता साथीहरूको हो। पार्टीमा एकपटक प्रवेश गरेको साथी त्यो पार्टी छोडेर जाने अवस्था हामीले कहिले पनि बन्न दिनुहुन्न। पार्टी नेपाली कांग्रेसमा एकपटक आएको साथीलाई सधैँभरि कांग्रेस प्रवेश गरेको निर्णयप्रति टिक्ने अवस्था हामीले बनाइराख्नुपर्छ। नभए आज साथी लिएर आउँछौँ, आएको साथी निराश भयो भने त्यसले थप क्षति पुर्याउँछ। यो सन्दर्भमा तपाईँहरू सचेत हुनुहुन्छ नै र आज आएको सबै यत्रो नौजवान युवा साथीहरू आउनुभएको छ, उहाँहरूलाई सम्मिलित गराएर पार्टीको काम अगाडि बढाउनुहुन्छ भन्ने विश्वास पनि व्यक्त गर्छु। गएको वर्ष पुसको 5 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो। 2074 सालको निर्वाचनमा जम्मा 23 स्थानमा मात्रै नेपाली कांग्रेसको साथीहरू विजयी हुनुभयो। हामीहरू जम्मा 62-63 जना मात्रै संसदभित्र थियौँ। करिब 2/3 बहुमतको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। यो संसद हामीले विघटन गर्न लगाएको होइन, केपी ओलीको सरकार हामीले बदल्न लगाएको पनि होइन। यो संसद 5 वर्षका निम्ति थियो। 5 वर्षका निम्ति उहाँ प्रधानमन्त्री निर्वाचित भएर काम गर्नुभएको भए हामीले चाहेर पनि केही पनि हुँदैन थियो। हामी त 2079 सालको मङ्सिरमा निर्वाचन हुन्छ, त्यो निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी जो एकीकृत छ, एमाले र माओवादी मिलेर बनेको पार्टी नेपाल कम्युनिस्ट पार्टीसँग निर्वाचन लड्नुपर्छ। त्यो निर्वाचन हामीलाई फलामको चिउरा जस्तो छ, तर पनि त्यो निर्वाचनमा काङ्ग्रेसले सङ्गठित भएर त्यो निर्वाचनमा भाग लिनुपर्छ र अघिल्लो पटकको पराजयको ठाउँमा विजयी भएर आउनुपर्छ भन्ने सङ्कल्प गरेर बसिरहेको अवस्था थियो। पुस 5 गते उहाँले संसद विघटन गर्नुभयो। हामीले संविधानमा के लेखेका छौँ कि संविधानको व्याख्या अन्तिम व्याख्या गर्ने अदालत हो। अदालतमा मुद्दा पर्यो, अदालतले लामो छलफल गर्यो र व्याख्या गर्यो, निर्णय गर्यो। निर्णय गरेर यो भन्यो कि केपी शर्मा ओलीले संसद विघटन गर्ने कुरा असंवैधानिक भन्यो। हामीले भनेको होइन, अदालतले भन्यो सक्यो। अदालतले भनिसके पछाडि केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो। प्रधानमन्त्रीको रूपमा विश्वासको मत लिनुभयो, विश्वासको मत फेरि पाउनु भएन। विश्वासको मत नपाइसकेपछि तपाईँ याद गर्नुहोस् है, विश्वासको मत नपाइसके पछाडि जब उहाँले राष्ट्रपतिलाई मध्यरातमा गएर पत्र पठाउनु भयो र भन्नुभयो यो संसदबाट मैले विश्वासको मत पाउने मैले कुनै पनि अवस्था देखिनँ, त्यसैले म मार्ग प्रशस्त गर्छु, अर्को प्रधानमन्त्री छान्नुहोस् भनेर पठाएपछि राष्ट्रपतिले जम्मा 21 घन्टाको समय दिएर संविधानको एउटा नयाँ धाराको व्यवस्था खोल्नुभयो। त्यो खोलिसके पछाडि जब हामी जम्मा 21 घन्टाको समय थियो, राष्ट्रपति र पूर्व प्रधानमन्त्री मिलेर जाल झेल सबै कुरा गर्नुभयो। तपाईँले यो पनि सम्झाउनुपर्छ काङ्ग्रेसको साथीहरूले, त्यो दिन बालुवाटारबाट दिउँसो प्रेस कन्फरेन्स गरेर केपी शर्मा ओलीले अब जसलाई आएर प्रधानमन्त्री बन्नु छ बने हुन्छ, मलाई सरकार चलाउने कुरा घाँडो भइसक्यो, म चलाउँदिनँ, जसलाई चलाउन मन छ चलाए पनि हुन्छ भनेर भनिरहेको त्यो क्षण हामीले सम्झाउनुपर्छ। किनकि केपी शर्मा ओलीलाई कुनै अनुमान पनि थिएन कि आफ्नै पार्टीको केही सांसदहरूले नेपाली कांग्रेसको सभापतिलाई गएर तपाईँ प्रधानमन्त्री भएर भए पनि यो असंवैधानिक कदमलाई खारेज गर्नुहोस् भन्ने आँट गर्लान् भन्ने कुराको केपी ओलीलाई अनुमान थिएन। त्यसैले उहाँले त्यो भनिराख्नु भएको थियो, म काठमाडौँबाट निर्वाचित सांसद, मलाई त्यहाँको केही जनताले निर्वाचित गरेर सांसद गराएको, म जस्तै हो केपी शर्मा ओली पनि झापाको एउटा निर्वाचन क्षेत्रको, म काठमाडौँ 4 को सांसद, उनी झापा 5 को सांसद।
उनलाई पनि त्यहाँको जनताले निर्वाचित गराएर सांसद बनाएर पठाएको, मलाई पनि त्यहाँको जनताले निर्वाचित गराएर पठाएर सांसद बनाएर पठाएको। अनि हाम्रो संसदभित्र गएपछि त्यो सांसदहरूको टाउको गन्दाखेरि जसको पक्षमा टाउको बढी हुन्छ त्यो प्रधानमन्त्री बन्छ। न केपी ओलीलाई जनताले प्रधानमन्त्री बनाएको, न मलाई प्रधानमन्त्री बनाएको। मलाई पनि सांसद बनाएको, उनलाई पनि सांसद बनाएको। तर त्यही संसदभित्र टाउको गन्दा धेरै भयो, केपी ओली प्रधानमन्त्री बने। त्यही सांसद संसदभित्र शेरबहादुरको पक्षमा टाउको गन्दा धेरै भयो, अहिले शेरबहादुर देउवा प्रधानमन्त्री बनेर बनेको अवस्था छ। हामी 149 जना सांसदले लाइन लागेर हस्ताक्षर गरेर हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा हो, हाम्रो विश्वास उनलाई छ भनेर जाँदै गर्दा राष्ट्रपतिले संसदको बैठक पनि राख्न नदिइसके पछाडि, संसद विघटन गर्ने जालजेल गरे पछाडि हामी अदालत गएको। अदालतले शेरबहादुर देउवा प्रधानमन्त्री बनाएको होइन, हामीले बनाएको, म जस्तो सांसदले बनाएको, लाइन लागेर हस्ताक्षर गरेर बनाएर पठाएको। अदालत त केवल के मात्र भनेको भने राष्ट्रपतिलाई तिमी संविधानभन्दा माथि छैनौ, तिमी महारानी होइनौ, तिमी राष्ट्रपति हो भन्ने कुरा मात्रै सम्झायो। अदालतले केपी ओलीलाई पनि तिम्रो बाहुबल यहाँ चल्दैन, तिमी पनि संविधानको धाराले बाँधिएको छौ भन्ने कुरा सम्झायो। त्यसैले काङ्ग्रेसको कोही पनि साथीले चोक चौतारादेखि संसददेखि अड्डा अदालतसम्म जहाँ जहाँ परमादेशको प्रधानमन्त्री भनेर गिज्याउने काम हुन्छ त्यहाँ काङ्ग्रेसको साथी त्यहाँ चुप लागेर बस्दैन। मैदानमा डटेर गएर तर्क तथ्यको आधारमा यी हावादारी कुरा गर्नेसँग लडेर जुधेर हिसाब किताब गरेर यो प्रधानमन्त्री संसदबाट बनेको कुरा भन्ने कुराको तथ्यको पक्षमा उभिन्छ। मेरो तपाईँहरूलाई पहिलो आग्रह छ। केपी शर्मा ओलीको सरकार नेतृत्वमा रहेको सरकारले संविधानलाई धुजा धुजा बनायो, विधिको शासनलाई विधिको शासन भन्ने कुराको सन्दर्भमा त्यो आफै विधिको त्यसको न्यूनतम कुरालाई पनि कायम राखेको। हामीले अहिले सरकार बनाउने जिम्मा पाइसके पछाडि हाम्रो पहिलो काम भनेको संविधानको मर्मभन्दा बाहिर गएर सरकारले गरेका सबै जति पनि व्यथितिहरू छ त्यसलाई ठिक ठाउँमा ल्याउनु पर्नेछ, त्यसलाई थिति बसाल्ने काम गर्नुपर्नेछ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध अँध्यारो कोठामा लम्पसार पर्ने, उज्यालोमा आएर धारे हात लगाउने। गएको 3-3.5 वर्ष यसरी नै बित्यो। अब हामीले भारतसँग, चीनसँग, अमेरिकासँग, युरोपसँग कोहीसँग पनि कुनै मलाइजा कहीँ कतै पनि काङ्ग्रेस देशको पक्षमा कुनै पनि कुरा छैन भने कुनै पनि कुराको सन्दर्भमा नेपाली कङ्ग्रेसको नेतृत्व गरेको सरकारले एक ठाउँ पनि खुट्टा कमाउँदैन, कमाउनु हुँदैन। अँध्यारोमा एउटा कुरा, उज्यालोमा एउटा कुरा होइन। कहीँ कोहीसँग फेरि न्यु खोज्न जानु पनि पर्दैन। संसदमा गएर गरेको जस्तो चाहिने नचाहिने, चाहिने नचाहिने उत्ताउलो कुरा पनि गर्नु पर्दैन। कोठामा गएर ढोग्ने, संसदमा गएर चर्को कुरा गर्ने होइन। सन्तुलित ढङ्गबाट हाम्रो आफ्नो सम्बन्धलाई पनि लिएर जाने, जहाँ अडिनुपर्छ अडिने, जहाँ दृढ हुनुपर्छ दृढ हुने, जहाँ व्यवहारिक हुनुपर्छ त्यहाँ व्यवहारिक हुने, तर कहीँ पनि नेपालको राष्ट्रहितमा सम्झौता नगर्ने काङ्ग्रेसको सरकारले यो पनि सँगै गर्नुपर्छ। कोभिडको कारणले गर्दाखेरि हामीले सयौँ मानिसहरू गुमायौँ। मैले त नजिकबाट देखेको छु, किनकि त्यहाँ केही प्रयत्न गर्ने ठाउँमा भएको कारणले गर्दा। अघिल्लो पटकको कोभिडमा हामीले थुप्रै आफन्तहरू गुमायौँ, साथीहरू गुमायौँ, नेपाली दाजुभाइ दिदीबहिनीहरू गुमायौँ। त्यो गुमाएको कुरा ती जति पनि मानिसहरू अस्पतालमा पुगिसकेपछि उपचार नपाएर कतिपय साथीहरू मरेका छन् कोभिडका कारणले गर्दा। यतिवटा लास, यतिवटा लास भनेर गनेका छौँ। पशुपतिमा वा तपाईँको भरतपुरमा, यहाँ चितवनमा काहीँ राप्तीमा काहीँ लगेर जलाइएको छ। ती थुप्रै मानिसहरू बचाउन सकिन्थ्यो। बचाउन सक्ने अवस्था हुँदाहुँदै लापरवाहीको कारणले गर्दा, गैर जिम्मेवार सरकार भएको कारणले गर्दा तिनले जीवन गुमाउनु परेको हो, तिनको हत्या भएको, तिनको स्वाभाविक मृत्यु होइन त्यो, तिनलाई बचाउन सकिन्थ्यो। आज हाम्रो नेतृत्वमा सरकार आएको छ। हामीले हिजो प्रश्न उठाएको, अब हामी प्रश्न गर्ने ठाउँमा छैनौँ, हामी जवाफ दिने ठाउँमा छौँ। हामी अब समस्या देखाउने ठाउँमा छैनौँ, समाधान दिने ठाउँमा छौँ। फेरि कोभिडको सङ्क्रमणले गाज्न थालेको छ नेपाललाई। हिजो केपी ओलीले यो गरेनन् त्यो गरेनन् भनेर भनेको ठाउँबाट आज नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको सरकारले हामी सबैको सहयोग लिएर, हामी सबै लागेर हामीले सरकार भनेको कसरी चल्नुपर्छ भनेर कोभिडको यो महामारीको बिचमा हामीले देखाउनु पर्नेछ। थुप्रै मानिसहरूले रोजगारी गुमाएका छन्, जनजीविकाको आधारभूत आधारहरू गुमाएका छन्। ती सबैको पुनर्स्थापनामा हाम्रो नेतृत्वको सरकारले काम गरेर अब हामीसँग 12-13 महिना छ। यो 12, 13, 14 महिनाको समयभित्र काम गरेर त्यो कामको आधारमा जनतासँग फेरि चितवनको तिनटै निर्वाचन क्षेत्रमा मत माग्न जाँदै गर्दा मैले सरकारलाई यति मात्रै कुरा मेरो अनुरोध, मेरो प्रधानमन्त्रीलाई यति मात्र, मेरो पार्टी सभापतिलाई यति मात्र अनुरोध हो, हामी झोला बोकेर गाउँ गाउँ जान तयार छौँ। गाउँको कार्यकर्ता पनि तयार हुनुहुन्छ, हामीहरू जस्तो सांसद पनि तयार छौँ। मन्त्री सन्त्री छोडिदिनुहोस्, यो सब कुरा गाउँ। हामीहरू पार्टीको साधारण सदस्य भएर मात्र बस्न तयार छौँ। अर्को पटक चुनाव नलड्न तयार छौँ। अर्को साथीलाई मौका दियो, मौका दिन तयार छौँ। यति मात्र खोजेको हो। हामी आफूले बनाएको सरकारबाट 12-13 महिनापछिको चुनावमा छाती ठोकेर जनताको बिचमा काङ्ग्रेसको नेतृत्वको सरकारले यो यो गर्यो भनेर हामीले भन्न पाउनुपर्छ, गर्वका साथ भन्न पाउनुपर्छ। गाउँमा बसेको एउटा कार्यकर्ताले गर्वका साथ मेरो सरकारले यो गर्यो, यो गर्यो, यो गर्यो भनेर भन्न पाउनुपर्छ। त्यति भयो भने काङ्ग्रेसको कार्यकर्ताले अरू बाँकीको काम गर्छन् भन्ने कुराको मलाई विश्वास छ। हामीले जसरी सरकार 12-13 महिनामा चलाउनु पर्नेछ, त्यसै गरिकन अब हामीले केही दिनभित्र पार्टीको अधिवेशन पनि सम्पन्न गर्नुपर्नेछ। हाम्रो अधिवेशन हुन्छ कि हुँदैन सबै साथीहरूले मलाई प्रश्न गर्नुहुन्छ, मसँग उत्तर छैन, मलाई थाहा छैन। म होस् भन्ने कामना गर्छु, हुनुपर्छ भनेर अडान लिन्छु, त्यसका निम्ति प्रयत्न गर्छु, तर मलाई थाहा छैन। तर मलाई यति के कुरा के थाहा छ भने आज काङ्ग्रेसको अधिवेशनका सन्दर्भमा जुन बेथिति भइरहेको छ, यो बेथिति यो आज मात्र भएको होइन। यो बेतिथिलाई हामी सबैलाई यसबाट लाज लाग्नुपर्छ। काङ्ग्रेसको सभापतिलाई पनि लाज लाग्नुपर्छ, मलाई पनि लाज लाग्नुपर्छ। किन हामीले हाम्रो पार्टीमा थिति बसाल्न सकेनौँ। अहिले हेर्नुहोस् त, रमेश लेखकको संयोजकत्वमा क्रियाशील सदस्य छानबिन समिति भनेर काठमाडौँमा बनेको छ। हाम्रो विधानले यस्तो समिति बनाउन पाइँदैन भनेर भन्छ। अहिले हेर्नुहोस् त, आज म तपाईँसँग बोल्दै गर्दा पार्टी सभापतिको बुढानीलकण्ठको घरमा पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बसिरहेको छ। हाम्रो विधानले यस्तो पदाधिकारी पूर्व पदाधिकारीलाई चिन्दैन। हाम्रो अहिले हामी चाहिँ क्रियाशील सदस्य छानबिन गर्दैछौँ। हाम्रो विधानले के भन्छ भने 4 वर्षको अवधिमा अन्तिमको वर्षमा तिमी क्रियाशीलको काम नगर, पहिलो 3 वर्ष क्रियाशीलको काम गर भन्छ। हामी पहिलो 3 वर्ष के पनि गर्दैनौँ अनि अन्तिमको वर्षमा गएर मारामुग्री गर्छौँ। र यो पटक मात्र होइन, म अहिलेको सभापतिले मात्र भन्दिनँ, योभन्दा पहिला पनि हामीले यही नै गरेको। हामी वर्षौँदेखि यसरी काम गर्दै आएका छौँ। हामीले यो काम गर्ने तरिका बदल्नै पर्नेछ। देशमा कानुनको शासनको पक्षमा वकालत गर्ने काङ्ग्रेसले आफ्नो पार्टीभित्र पनि विधिको शासन बसाल्नै पर्छ। हाम्रो विधानले के भन्छ? हाम्रो विधानले मन्त्री छान्नका निम्ति काङ्ग्रेसको संसदीय बोर्ड बस्नुपर्छ भन्छ। मैले नेताहरूलाई भनेको तपाईँहरू छान्नुहोस् मन्त्री, प्रधानमन्त्रीले छान्नुहोस्, छान्ने प्रधानमन्त्रीले नै हो, नेताहरूसँग छलफल गर्नुहोस्, मिलाउनु, छान्नुहोस्। तर विधानमा संसदीय बोर्डले छान्नुपर्छ भनेर लेखेको छ भने 5 मिनटको लागि भए पनि संसदीय बोर्डको बैठक बोलाउनुहोस्, विधानमा लेखेको कुरा पुरा गर्नुहोस् अनि छान्नुहोस्। विधानमा जे लेखेको छ त्यसलाई मनलाग्दी उल्लङ्घन गर्ने हाम्रो बानी बसेको हुनाले गर्दा हामीले एकपछि अर्को गल्ती गर्दै गयौँ। यो गल्तीबाट हामीले आफूलाई सच्याउनु पर्नेछ। पार्टीको तपाईँहरूको जिल्लाको क्षेत्रको थुप्रै ठाउँमा अधिवेशनको बारेमा तपाईँहरू चर्चा गरिराख्नु भएको छ। नेतृत्वमा साथीहरू आउन आज पनि मैले सुने, तपाईँहरूको इच्छा छ। यो तपाईँहरूको चितवन जिल्लाले निर्णय गर्ने कुरा तपाईँहरूले गर्नुहोस्। तपाईँहरू विवेकी साथीहरू हुनुहुन्छ, यसको बारेमा मेरो केही पनि टिप्पणी छैन। मेरो खालि तपाईँहरूलाई यति मात्र अनुरोध छ, हामीले यत्रो धेरै ठाउँ बनाएका छौँ, प्रदेश कमिटी छ, नगर कमिटी छ, गाउँ कमिटी छ, वडा कमिटी छ। मेरो साथीहरूलाई आग्रह छ, अधिवेशनको बेलामा यति धेरै तिक्तता नबढाउनुहोस् कि जसको कारणले गर्दा 6 महिनापछि हुने स्थानीय निर्वाचनमा एउटा साथीलाई अर्को साथीको झोला बोक्न गाह्रो होस्। त्यसको 6 महिनापछि अर्को आम चुनाव छ। चितवनमा थुप्रै ठाउँमा चुनाव हारेको तितो अनुभव छ। त्यसैले धेरै नलडौँ, धेरै कुरा सल्लाहबाट समझदारीबाट गर्न सकिन्छ, गरौँ। मेरो साथीहरूलाई आग्रह छ, तपाईँहरू यहाँ थुप्रै हामीले पार्टीभित्र समावेशी कोटाहरू हामीले बनाएका छौँ। मेरो तपाईँहरूलाई आग्रह छ, जो साथीहरू त्यो ठाउँबाट निर्वाचित भएर आउनुहुन्छ, निर्वाचित भएर आएर आउने साथीहरूले जिम्मेवारी लिने मात्र होइन, जो साथी दलितको नेता भएर आउनुहुन्छ त्यो साथी साँच्चीकै पार्टीको कागजमा मात्र होइन, त्यो दलित समुदायको बिचमा पनि उसले नेता मान्ने स्थिति बनाउनै पर्छ। जो साथी महिलाको नेता भएर आउनुहुन्छ, आम महिलाहरूको बिचमा पनि महिलाको नेताको रूपमा त्यो साथी स्थापित हुनैपर्छ। यो ढङ्गबाट हामीले काम गर्नुपर्नेछ।
र पार्टीभित्र माथिदेखि तलसम्म साथीले चर्चा गर्नुभएको छ, मेरो त्यसमा धेरै टिप्पणी छैन, खालि यति मात्रै हो, हामीले सिक्नुपर्छ। 48 सालमा बहुमत पाउँदै गर्दा हामीले हाम्रो बहुमत जोगाउन सकेनौँ। म कसैलाई दोष दिन्न, तर इतिहासको सत्य के हो, हामीले हाम्रो बहुमत थेग्न सकेनौँ। नेपालले ठुलो दुःख पायो। त्यही कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टीले बहुमत पाएको होइन। अस्ति भर्खर केपी ओलीको अहङ्कारको कारणले गर्दा त्यो बहुमत व्यवस्थापन गर्न नसकेर नेपाल कम्युनिस्ट पार्टी अहिले क्षतविक्षत भएको छ। हामीले के कुरा सिक्यौँ? हामीले सिकेको कुरा यही हो, एउटा पार्टीले बहुमत प्राप्त गरेर मात्र हुँदो रहेनछ। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा एउटा जित्दै गर्दा अर्को हार्छ हार्छ। त्यसैले पार्टीको यो प्रतिस्पर्धा बडो पेचिलो विषय हुन्छ। म अब काङ्ग्रेसको महाधिवेशनमा कुनै पदमा लड्छु, म तपाईँसँग मत माग्छु, तपाईँले मलाई मत दिनुहुन्छ, म जितेँ भने कसलाई हराउने हो? मैले मेरै पार्टीको अर्को साथी हराउने, हामी आफ्नैसँग लडिरहेका हुन्छौँ। त्यसैले यो जय र पराजय, विजय र एउटा विजयी हुने अर्को पराजित हुने, विजयी हुनेले अहङ्कार राख्ने, पराजित हुनेले कुण्ठा पाल्ने, यो ठाउँबाट बाहिर हामी कसरी निस्कने, सामूहिकताको भावना कसरी सृजना गर्ने? पार्टीलाई पार्टीभित्र चुनावको बेलामा समूहहरू बन्छ, तर त्यो समूहहरू स्थायी जस्तो बन्ने कुरालाई कसरी भत्काउने, सधैँभरि यो समूहको र त्यो समूहको हुने अवस्थाबाट बाहिर कसरी निकाल्ने? हाम्रो पार्टीभित्र एउटा नयाँ चिन्तनको खाँचो छ। यो चिन्तन हामीले गर्न सक्यौँ, एकताबद्ध बनायौँ, विधि विधान अनुसार चलायौँ भने अहिले पनि समय छ, हामीले लिएर जान सक्छौँ। मैले बुझेको नेपाली कङ्ग्रेसको अधिवेशन भदौ 16 गतेबाट जस्ताको तस्तै वडाको अधिवेशन गर्ने हाम्रो अवस्था अहिले छैन, किनकि हामीलाई समयले गाँजेको छ। तर हाम्रो संविधान र विधानले धेरै पर हाम्रो अधिवेशन लिएर जान दिँदैन। कोही कोही नेताहरूले काहीँ काहीँ केही भनेको मैले सुनेको छैन, पढेको छु कि काङ्ग्रेसको अधिवेशन 1 वर्ष सारौँ, 1.5 वर्ष सारौँ, 2 वर्ष सारौँ। काङ्ग्रेसको अधिवेशन 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष सार्ने हो भने अब काङ्ग्रेसमा कहिले पनि अधिवेशन नगरौँ भनेर लेखिदिए हुन्छ। नेताहरू बस्ने, छलफल गर्ने, बनाउने भन्ने हुन्छ। म पार्टीको यहाँ नेताहरू, अग्रज नेताहरू हुनुहुन्छ, यहाँ कहिलेकाहीँ हामी के भन्छौँ भने अहिले स्थानीय चुनाव आउन लागेको छ, त्यस कारणले गर्दा स्थानीय चुनावको डर, आम चुनावको डर भएकोले अहिले हामी अधिवेशन नगरौँ, पहिला चुनाव सकौँ भनेर भन्यौँ भने अहिले नेवी सङ्घ र तरुण दलको हालत जे भएको छ, काङ्ग्रेसको हालत पनि त्यस्तै हुन्छ। त्यसैले यो अधिवेशनलाई धेरै पर सार्ने कुराले पार्टीलाई फाइदा गर्दै गर्दैन। कोही जित्ला कोही हार्ला, पार्टीमा प्रतिस्पर्धा हुन्छ, केही फरक पर्दैन। बरु प्रतिस्पर्धाभित्र त्यसलाई मित्रवत कसरी बनाउने, एउटा साथी जित्दै गर्दा अर्को साथीलाई धेरै क्षति नपुग्ने कसरी बनाउने, त्यो चिन्तन गरौँ। तर अधिवेशनलाई धेरै पर लानेतर्फ जाँदै नजाउँ, त्यो जाने कुराले क्षति मात्र पुर्याउँछ। माथि पार्टीको नेताहरूलाई पनि यही कुरा भनिरहेका छौँ, केही तलमाथि होला, 1-2 महिना तलमाथि होला, तर त्योभन्दा धेरै पर जाँदैन, हामीहरू जान दिन्नौँ। तपाईँहरू अधिवेशनको कुरालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुहोला। यही कुरा राख्दै मलाई समयको कारणले गर्दा आज अलिकति ढिलो पनि भयो। नयाँ आउनुभएको साथीहरूलाई फेरि स्वागत गर्दै अर्को कुनै बेला आएर तपाईँहरूसँग कुराकानी गरौँला। अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्ने, भर्खर पार्टी सभापतिको नेतृत्वमा बनेको सरकारको पक्षमा जनमत निर्माण हामीले गर्ने, सरकारले पनि जनमत निर्माण गर्न हामीलाई जहिले पनि एउटा सजिलो बनाउने, तल काम पार्टीको साथीहरूले गर्ने, पार्टीको साथीहरूलाई काम गर्न सक्ने कुरा सरकारले सही निर्णय गरेर बनाउने, शेरबहादुर देउवाको सरकारले गलत निर्णय नगर्ने, सही निर्णय गर्ने, सही काम गर्ने, सफा काम गर्ने, अनि पार्टीको कार्यकर्ताले त्यो कामको जमेर त्यो कामको पक्षमा वकालत गर्ने। हामीले अबको 17-18 महिना गर्नुपर्ने काम यही नै हो। यही हुन्छ भन्ने विश्वास व्यक्त गर्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।